ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ त्यक्त्वा सुदुस्त्यज सुरेपसितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दयितयेपसितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दं। वन्दे महापुरुषते चरणारविन्दं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सम्पूर्णमा राधे राधे। जय देवघाट धाम, जय गण्डकी नन्दन भगवान, जय शालिग्राम भगवान। यो न्यानो अनि यो प्यारो अभिवादन टक्राउँदै समादरणीय सज्जन भक्तवृन्दहरू, हामीहरू अहिले श्रावण महिनाको 6 गते हाम्रो गुरुपुर्णिमा, गुरु पर्व यानि कि गुरुको पूजा गर्ने दिन, जसले हामीलाई कपुडी क भनेर लेख्न सिकायो, जसले हामीलाई सद्मार्गमा देखायो, जसले अन्धकार रूपी जन्जालमा घेरिएका हामी जस्ता पटमूर्खहरूलाई सद्मार्गमा लगायो, जसले अनेकौँ अनेक संसारी मायामा प्रपञ्चमा फँसेका व्यक्तिहरूलाई तिलक कण्ठी धारण गरायो, जसले राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, मानव जीवनको एउटा सार तत्त्व मन्त्र भनेको यही हो र जुन मन्त्र जप्नाले मानव चोला सार्थक हुन्छ भनेर सिकायो। तिनै गुरुदेवको पूजा गर्नका लागि श्रावण महिनामा सम्पूर्ण गुरुहरूको पूजा गर्ने दिन श्रावण महिनाको 6 गते गुरुपुर्णिमा छ। यहाँहरू सबैलाई थाहा छ होला, यहाँहरू सबैले पात्र हेर्नुभएको छ होला। र श्रावण महिनाको 6 गते गुरुपुर्णिमाको पावन अवसरमा पूज्य महाराज श्री सदा चाहिँ यसपालि हामी काठमाडौँ बस्न भ्याउँदैनौँ र जति पनि सम्पूर्ण देश विदेशदेखि यो भिडियोलाई निहाल्दै हुनुहुन्छ र पूज्य गुरुदेव ईश्वरकृष्ण महाराज गुरुदेवका जति पनि शिष्यहरू हुनुहुन्छ, जति पनि शुभचिन्तक हुनुहुन्छ, जति पनि भक्त हुनुहुन्छ, सम्पूर्ण मेरा गुरुभाइ, मेरा गुरु दिदी, मेरा गुरु बहिनी, गुरु दाईहरू सम्पूर्णलाई देवघाट धाममा यसपालिको गुरुपुर्णिमा भगवान पञ्चमुखी शिवको साथमा र दिव्य शीश महलमा गुरुपुर्णिमा मनाउने यो पावन अवसरका लागि म जति पनि महाराजश्रीबाट तिलक लिनुभएका, कण्ठी लिनुभएका, दीक्षा मन्त्र लिनुभएका, झोलीमाला लिनुभएका सम्पूर्ण भक्तहरूलाई यहाँहरूलाई सम्भव भएसम्म देवघाट धाममा उपस्थितका लागि श्रावण 6 गतेका लागि म निमन्त्रणा गर्छु। र योभन्दा अघिल्लो वर्षमा हामी यहीँ पशुपतिमा हाम्रो चतुर्मासा कार्यक्रम हुन्थ्यो, यहीँ हामी गुरुपुर्णिमा मनाएका थियौँ। र यो वर्ष भने हामी देवघाटमा ठुलो यज्ञ गर्दैछौँ, जहाँ विराट मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको त्यो दिव्य दरबार सजिँदैछ। त्यो दरबार सजिने ठाउँमा हवन गर्दैछौँ, अखण्ड हरिनाम कीर्तन गर्दैछौँ, हातमा श्रीफल लिएर राम रक्षा स्तोत्र पाठ गरेर गुरुहरूका त्यो मुखारविन्दबाट वैदिक मन्त्रहरू उच्चारण गरेर राम रक्षा स्तोत्रबाट हवन हुँदैछ श्रीफलको। र श्रावण 6 गते पर्न गएको गुरुपुर्णिमामा सम्पूर्ण जति पनि पूज्य गुरुदेवसँग झोलीमाला, कण्ठी, तिलक लिनुभएका सम्पूर्ण मेरा गुरुभाइ, मेरा गुरुबहिनी, मेरा गुरुदाई, गुरुदिदी, सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई मैले देवघाट धाममा निमन्त्रणा गर्छु। हामी सबै सँगै बसेर देवघाटमा गुरुपुर्णिमा मनाउनु छ यसपालि। र श्रावण महिनामा भव्य कार्यक्रम हुँदैछ देवघाटमा। यहाँहरू आउनुभन्दा पूर्व फोन गरेर आउनुहोला, हामी यतिजना आउँदैछौँ भनेर, किनकि बस्नका लागि र भोजनका लागि व्यवस्था पनि त्यही अनुसार गर्नुपर्ने हुन्छ। सके श्रावण महिनाभरि बस्ने गरी आउनुहोस्, नसके गुरुपुर्णिमाको दिन सम्पूर्ण हाम्रा शुभचिन्तक र पूज्य महाराजश्रीका शिष्यहरूलाई मैले देवघाट धाममा आमन्त्रित गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। र त्यसका साथसाथमा मातापिता सेवा आश्रम देवघाट दिव्यधाम बन्दै गरेको त्यो धाम हेर्नका लागि र त्यो धाम छिटै बनोस् भन्नका लागि र जहाँ मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान र लीलाधारी कृष्णको जहाँ दरबार बन्दैछ त्यो दरबार शुद्धिका लागि, त्यो मन्दिर बनाउने ठाउँ, त्यो माटो शुद्धिका लागि हवन हुँदैछ, त्यो जमिन शुद्धिका लागि हवन पनि हुँदैछ। यहाँहरू जतिले पनि देशबाट विदेशबाट सम्पूर्ण भक्तहरूले एक एक हात भूमिदान गर्नुभएको छ, त्यो तपाईँले गरेको भूमिदानलाई पनि हामी शुद्ध बनाउँदैछौँ हवन गरेर। सक्नुहुन्छ सबै आउनुहोला, सक्नुहुँदैन फोन गरेर गुरुदेव हाम्रो नाम पनि त्यहाँ भनिदिनु होला है, हामीले पनि भूमिदान गरेका छौँ, हाम्रो पनि नाम गोत्र पितृका नाम उच्चारण गरी बक्सेला भनेर यहाँहरूले फोन गर्दा फोन उठेन भने पनि यहाँहरूले के गर्नुहोला भनेपछि हाम्रो 9857042343 नाम गरेको नम्बरमा म्यासेज गर्नुहोला अथवा 9851247703 यो नम्बरमा वाट्सएपमा यहाँहरूले सरस्वती आफ्ना पितृहरूको नाम र हामीले भूमिदान गरेका थियौँ है गुरु, हामी आउन पाएनौँ भन्ने लाग्छ भने यहाँहरूले गर्नुहोला भन्दै र पुनः श्रावण महिनामा गुरुपुर्णिमा हाम्रो वारीपट्टिको आश्रममा हुने जानकारी गराउँदै यहाँहरू समक्ष म पण्डित सुरेन्द्र चालिसे बिदा हुन्छु। राधे राधे, हर हर महादेव, घर घर महादेव। आउनु है त सबैजना देवघाटमा, देवघाटमै भेट्ने है आमा। राधे राधे।